केटा र सोझी केटी जालमा पार्न भगवानलाई चढाउँथ्यो बेटी, माया गरेको देखाउन लाग्यो मरिमेटी। समयमा रुमलिन थाल्यो दुवैजना, जालमा पारी छाड्यो सँगै एउटै खाना। जमनाको घेरामा माछी पर्यो जालमा, घन्टो हुन्थ्यो गफ अनलाइन च्याटमा। अरू सुतेको एकान्त भएको बेलामा कुरा बिस्तारै यौवनसँग जोड्न थाल्यो। साथी यो जवानीको रस पिउनु पर्यो, एकान्तमा शरीरमाथि हात दौडाउँथ्यो। केटीको माया साँचो केटाको स्वार्थी हो। केही पछि केटी आफ्नो यौवन सुम्पी, अरूसँग होइन उहीसँग झुम्थी। धेरै समय दुवै यौवनमा रमाए, हात र साथ भन्दा धेरै यौन अङ्ग समाए। अनौठो र अचम्म प्रेम कथा हो यो, अधुरो साइनोको पुरा व्यथा हो यो। अनौठो र अचम्म प्रेम कथा हो यो, अधुरो साइनोको पुरा व्यथा हो यो। एक दिन फोन गर्यो उठ्दै उठेन, केही बेर पछि सम्पर्क हुन सकेन। खुल्दुली के भयो होला भनेर सोच्यो कुरा गर्छु एकचोटि भेटेर। उसको डेरामा गयो त्यहाँ कोही थिएन, कहाँ गएकी हो केही पत्ता लागेन। अफिसमा छेउमा सबैलाई सोध्यो, यताउति सक्ने सबै ठाउँमा खोज्यो। एकाएक गायब उसको घरको ठेगाना, गयो झुटै झुटको अर्को नमुना। पुरै भौतारिँदै रुँदै एक्लै बस्थ्यो, हामीसँग घुलमिल गर्ने कोसिस गर्थ्यो। क्षणमै अनुहारको रङ्ग फेर्थ्यो, उसको हालत देखेर सबैले गर्थे चिन्ता। बिर्सने छाँटै थिएन चुपचाप हिँड्दा, उसको अगाडि सक्ने केटी राख्थे। उसको हाँसो ल्याउने कोसिसमा लाग्थे, कोठाभित्र छिर्थ्यो तर निस्किहाल्थ्यो। त्यही केटीको फोटो हेरी रुन्थ्यो, हात हेर्थ्यो आफ्नो कपाल जगड्थ्यो। म मर्दा अन्तिम दृश्य उसको मुहार हेर्छु भन्थ्यो। अनौठो र अचम्म प्रेम कथा हो यो, अधुरो साइनोको पुरा व्यथा हो यो। अनौठो र अचम्म प्रेम कथा हो यो, अधुरो साइनोको पुरा व्यथा हो यो।
जब तिमी हुँदै थियौ टाढा, इन्द्रेणी पनि मेरो लागि बन्दै थियो सादा। साथीभाइ नै भन्दै थिए कसरी बाँच्छ यो लिएर मुटु आधा।
झ्यापमा हरदम होस राम्रो चाहेन, झुटको मायामा रमाइलो पाएन। धेरै समयमा पनि उसलाई भुल्न सकेन। घर पनि घरिघरि मात्र जाने, खाना पनि धेरै कर गर्दा खाने। यसरी नै सधैँभरि भइरह्यो झ्याप, जहाँ जसलाई जे भए नि उसलाई बाल। दुब्लो हुँदै थियो बिचरा उसको हाल, समय दौडिँदै थियो आफ्नै गतिमा, सुधारै थिएन उसको मतीमा। केही दिनमा भन्यो म विदेश जान्छु, राम्रो गरी राम्रो बनी सबलाई देखाउँछु। विदेश जाने भयो केही दिनमा भिसा लाग्यो, रोएको मुखले घरमा बिदा माग्यो। लास्ट टाइम चुरोट खान थियो र म उभिम, धुवासँगै सोच्दै थियौँ कसरी छुट्टिम। देख्यो एउटा मान्छे लगाएको थियो कोट, कुरा चर्को गरेर लाग्थ्यो धेरै थियो नोट। हामी हेर्दै थियौँ उसको त्यो चर्ती कला, कसैले बोलायो सानो स्वरमा बाबा। अनि आए अर्को केटी अँगालोमा बाँधिरा, मेरो साथीको नै पो रहेछ त्यही प्रेमिका। नदेखोस् भनेर उता हेर्न दिइन, तर पनि देखेछ अनि त भेट्छु भन्यो। मलाई जोडले धकेल्यो म भुइँमा, इँटा बजार्यो प्रेमिकाको टाउकोमा। रोक्ने भ्याएन इँटा टुक्रा टुक्रा, मान्छेले समात्यो रुँदै बोल्दै थियो छाडा। कस्तो समय यस्तै लेखिएको निधारमा, केटी शमशान घाट केटा कारागारमा।